नमस्ते दर्शकवृन्द, प्यारासाइट औषधि बन्न सक्छ? यो अचम्म लाग्छ सुन्दाखेरि पनि, तर बन्न सक्छ। वनस्पतिमा एउटा प्यारासाइट हुन्छ जसलाई आकाश बेली भन्छन्। आकाश बेली वनस्पतिको प्यारासाइट हो। यो आफैले खाना बनाउन सक्दैन र अर्को रुखको अरू वनस्पतिको सहाराले बल्ल उसले आफूले खाना बनाउँछ। त्यस्तो वनस्पति आकाश बेली हो। आकाश बेली एउटा लहरायुक्त, एउटा सुनौलो लहरा हो, एउटा जालो जस्तो गरेर यो ऐजरू जस्तो भएर अरू वनस्पतिमा अरू रुखहरूमा टाँसिएर यसले आफू बाँच्दछ। अरूको सहारा बिना यो बाँच्नै सक्दैन। त्यसैले यसलाई प्यारासाइट प्लान्ट भनेर मा गनिन्छ। प्यारासाइट हो, तर यसको एउटा औषधीय महत्त्व छ। यसको आयुर्वेदिक महत्त्व भएको हुनाले मैले आज यहाँ यो आकाश बेलीको बारेमा यहाँहरू समक्ष जानकारी दिन गइरहेको छु। आकाश बेली हेर्दा सुनौलो लहरा वनस्पतिमा रुखमा जाँगिएर रुखको हाँगालाई बेरेर चाहिँ नि यो फैलिएको देखिन्छ। त्यस्तो पातहरू त्यस्तो त हुन्न, तर सानो सानो फुलहरू देखिन्छ, तर मैन गरेर हेऱ्यो भने नत्र यसको कुनै पात हुँदैन, जरा पनि देखिँदैन। यसले अर्को वनस्पतिभित्रको त्यो बोक्रामा छिरेर त्यसबाट चाहिँ यसले खाना आफूले सोसेर लिन्छ। यसलाई आकाश बेली भनिन्छ। यसको आयुर्वेदिक गुण के छ भनेर मात्रै मैले यहाँ एउटा परिचय दिन खोजेको हुँ। जडीबुटी परिचयमा यसलाई एउटा आकाश बेलीलाई पनि मैले समावेश गरेको छु। आकाश बेलीलाई हिन्दीमा अमर बेल, कसस र कसस बेल पनि भन्दछन्। संस्कृतलाई यसलाई अमरवल्ली, निलतारा, खावल्ली, स्वर्णलता, किनभने त्यो अलि टल्किने सुनौलो भएको हुनाले स्वर्णलता पनि भनिन्छ। अंग्रेजीमा कस्कुटा, devil gourd, hell weed, todder plant पनि यसलाई विभिन्न 3-4 वटा नामले चाहिँ यसलाई चिनिन्छ। यो आकाश बेली एउटा परजीवी वनस्पति हो भनेर मैले यहाँ भनिसकेँ। तर यस्ता परजीवी वनस्पति लहराहरू थुप्रै हुन्छन्, त्यसमध्ये यो एउटा हो। त्यो वृक्षको खाना यसले खाइदिइसकेपछि त्यसलाई त पक्कै प्रभाव पर्ने नै भयो। तर यो फलफुल वनस्पतिमाथि यो प्रवेश गरेमा यस्तो वनस्पतिलाई एकदमै नोक्सान पर्न आउँछ। फलफुलको बोटमा पनि यो लहराहरू आउँछ। त्यस्तो भयो भने फलफुलको वनस्पतिलाई अथवा फलफुलको बोट बिरुवालाई यसले धेरै नोक्सान गर्छ। फल नफुल्न राम्रोसित दिँदैन, किनभने यसले त्यसको खाना चाहिँ खाइदिन्छ। यो यसको गुण तितो हुन्छ हैन, शीतवीर्य, कफ पित्तनाशक भनेर व्याख्या गरिएको छ। विशेष गरेर घाउ खटिराको लागि लाभदायक छ। पायल्सको लागि असाध्यै यसलाई रामबाण भनेर मानिएको छ। मरिचको पाउडर र आकाश बेलीको पाउडर मिसाएर दैनिक तपाईँले बिहान खानुभयो भने, दैनिक बिहान खानुभयो भने यो जरेदेखि निको हुन्छ भनेर आयुर्वेदमा व्याख्या गरिएको छ। यसको काँडा बनाएर खाएमा रगत सफा गर्छ। काँडा भनेको चाहिँ नि यसलाई पकाएर खानुभयो भने काँडा बनाउने तरिका त्यो पानीमा यो यसको थिचेर यसलाई पकाएर अनि केही समय राम्रैसित पकाएर अलिकता पानी घटाएर बनाएपछि यो काँडा बन्छ। त्यसपछि त्यो खानुभयो भने छाला सम्बन्धी रोग पनि निको पार्छ, कब्जियत र कलेजो रोगलाई आराम पुर्याउँछ, किडनी रोगलाई लाभदायक हुन्छ र सुगरलाई पनि कम गर्न मद्दत गर्छ। किनभने यो धेरैजसो प्यारासाइट टाइपका लहरायुक्त जति पनि वनस्पति छ, सबै त होइन, कुनै पोइजन पनि हुनसक्छ, धेरैजसो यो चाहिँ नि सुगरलाई कम गर्ने हुन्छ। पाचन क्रिया यसले सक्रिय बनाउँछ। एन्टिअक्सिडेन्ट प्रोपर्टी भएको हुनाले, एन्टी इन्फ्ल्यामेटोरी इफेक्ट चाहिँ भएको हुनाले, तत्त्व भएको हुनाले यसमा चाहिँ मान्छेमा हामीमा इम्युन पावर बढाउन समेत मद्दत गर्छ। यसको साइड इफेक्ट साँच्चै भन्ने भने गर्भवती र दुध खुवाउने आमाहरूको लागि एकदम वर्जित गरिएको छ। एलोपेथी औषधिसँग रियाक्सन पनि गर्न सक्छ। त्यसैले यो औषधिको रूपमा खाँदाखेरि यो विचार गरेर मात्रै, डाक्टरको सल्लाह लिएर मात्रै खानुहोला। कसै कसैलाई यसले एलर्जी पनि हुनसक्छ। यसको बारेमा मैले बताएँ, यहाँलाई कस्तो लाग्छ यसको फिडब्याक दिनुहोला भन्दै आजको यो जडीबुटी परिचय यहीँ समाप्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।